कसरी नेपाल कहिले जानुभएको हजुर?
त्यो 25 वर्षभन्दा अगाडिको कुरा हो।
25 वर्षभन्दा अगाडि।
मैले बसेको होटलको पछाडिको त त्यो बाँचेको।
हजुर हजुर। यो सबै त्यो भत्क्यो हजुर बस्नुभएको होटेलको पछाडि।
हजुर हजुर हजुर, पछाडि हजुर, चारजना जति मारेको कि।
ए, 4जना बित्नुभयो, मर्नुभयो होइन?
हजुर, नेपालीहरू त प्रायः सोझो छ।
ए, सोझो छ
ए मैले गाउँतिर पनि धेरै घुमेको।
गाउँ पनि धेरै घुम्नु
हजुर, त्यसो भए रेडियो नेपालमा काम गरेको बेला सबै 14 अञ्चल सबै घुमिसक्यो।
काम गर्नु। 14 अञ्चल नेपालभरिको।
हजुर हजुर।
Welcome to back. यति भन्दै है आजको गेस्टलाई मैले निम्ताइसकेको छु। उहाँ आज जापानिज नागरिक हुनुहुन्छ, तर नेपाल र नेपालीप्रतिको उहाँको माया मोह यति छ कि है तपाईँलाई म वर्णन गरेर पनि सक्दैन होइन। अनि तपाईँ यो रेस्टुरेन्ट हेऱ्यो भने तपाईँको नेपाली झन्डाहरू छ, नेपाली खानेकुराहरू यहाँ पाइन्छ है। यो चाहिँ यो फुकुओकाको यो के अरे तेन्जिङ यो के अरे ओकोरी कोइनको पछाडि, ओकोरी कोइनबाट तपाईँ 5 मिनट 6 मिनट। ओके, ल हजुरको शुभ नाम?
मेरो नाम कोजी मियाजाकी हो।
कोजी मियाजाकी।
हजुर।
कसरी नेपाल कहिले जानुभएको हजुर?
त्यो 25 वर्षभन्दा अगाडिको कुरा हो।
25 वर्षभन्दा अगाडि होइन? भनेपछि तपाईँ चाहिँ के कामको लागि जानुभएको थियो?
त्यसको बेला जाइका अफिसबाट त्यसबाट पठाएको स्वयंसेवकको काम गरेँ, स्वयंसेवक।
जाइका अफिसबाट। हजुर हजुर। ए, स्वयंसेविका। ए हजुर हजुर हजुर।
हजुर, त्यस बेला रेडियो नेपालको इन्जिनियरको काम गरेको।
रेडियो नेपाल। ए, रेडियो नेपालको इन्जिनियर काम गर्नुभएको होइन?
हजुर हजुर।
25 वर्ष अगाडि कुरा होइन? ए, अनि नेपाली यति राम्रो बोल्नुहुन्छ, नेपाली चाहिँ कसरी सिक्नुभयो?
पहिले त्यो जापानको जाइकाको ट्रेनिङ सेन्टरबाट सिकेर।
हजुर हजुर। जाइकाको। हजुर।
हजुर
ए, ट्रेनिङ सेन्टरबाट सिक्नुभयो।
हजुर
जापानबाटै नेपाली भाषा सिकेर नेपाल जानुभएको कि कति महिना सिक्नुभयो त हजुरले?
हजुर हजुर। ए 3 महिना जति।
3 महिना सिकेर नेपाल जानुभयो होइन?
हजुर हजुर।
नेपाली भाषा कस्तो छ, गाह्रो छ?
सेन्टेन्स त जापानिजसँग मिल्छ।
सेन्टेन्स मिल्छ होइन? हजुर हजुर
हजुर, त्यसैले अलि शब्द शब्द याद गऱ्यो भने त्यति गाह्रो त छैन, गाह्रो छैन।
हजुर हजुर। त्यति गाह्रो छैन होइन?
हजुर।
हजुरलाई चाहिँ अलिकति नेपाली शब्दहरूमा गाह्रो लाग्ने वर्ड चाहिँ केही छ? त्यस्तो वर्डहरू छ कि छैन? हाचुवान
हजुर, आर आर
आर अहिलेसम्म कतिचोटि जानुभयो हजुर लगभग?
त धेरै जति त गएको छैन, तर मैले योभन्दा अगाडि गएको त त्यो नेपालको भूकम्प
हजुर हजुर। भूकम्प जाने बेला होइन?
आएको बेला
भनेपछि तपाईँको 4 वर्ष समथिङ हुन लाग्यो होइन?
4 वर्ष जति अगाडिको कुरा।
4 वर्ष हुन लाग्यो होइन?
हजुर।
त्यो बेलामा पनि हजुर चाहिँ त्यहाँको मान्छेलाई हेल्प गर्नको लागि स्वयंसेवक।
होइन होइन, मैले नेपाल काठमाडौँमा पुगेको त्यस बेला 2 दिनपछि त्यो भूकम्प आयो
हजुर कता हुनुहुन्थ्यो?
काठमाडौँमा, नयाँ बस पार्क त्यतै।
काठमाडौँमा, नयाँ बस पार्कमा।
हजुर।
कस्तो भयो त्यो अहिले?
ए त्यो मलाई त्यो मैले जापानिज हो, त्यसै जापानमा पनि धेरै भूकम्प त आउँछ नि, त्यसैले त्यति त मलाई डर त लागेन, तर धेरै ठुलो थियो।
हजुर हजुर। आउँछ आउँछ, त्यति डर लागेन,
त्यसैले त्यसको लागि मलाई अलिकति अप्ठ्यारो कि अप्ठ्यारो लाग्यो।
अलि अप्ठ्यारो फिल भयो।
हजुर
तर नेपालको घरहरू र के अरे जापानको घरको त्यो बनाउने स्टाइल फरक छ नि होइन?
हजुर हजुर, फरक छ। हजुर
नेपालको अलिक डर लाग्छ भूकम्प आयो भने।
हजुर। मैले बसेको होटलको पछाडिको त त्यो बाँचेको।
हजुर हजुर। यो सबै त्यो भत्क्यो हजुर बस्नुभएको होटेलको पछाडि।
हजुर हजुर हजुर, पछाडि हजुर, चारजना जति मारेको कि।
ए, 4जना बित्नुभयो, मर्नुभयो होइन?
हजुर
ए, भनेपछि हजुर अहिलेसम्म लगभग 2 चोटि 3 चोटिसम्म जानुभयो नेपाल।
हजुर हजुर।
सकेसम्म चाहिँ है हामी चाहिँ सकेसम्म नेपालीमै बोल्ने प्रयास गर्दैछौँ है। उहाँको नेपाली सुन्नुहोस् है, यति राम्रो छ होइन। 25 वर्ष पहिले जापान जानुभएको, के अरे नेपाल जानुभएको मान्छेको अनि 3 महिना नेपाली भाषा सिकेर होइन नेपाल जानुभएको रहेछ होइन। यति राम्रो छ कि यदि नेपाली यति नेपालप्रतिको माया मोह यति छ भन्ने कुरा तपाईँले देखिसक्नुभयो होइन। तपाईँले चाहिँ नेपालको मनपर्ने कुरा के लाग्छ नेपाली र नेपालको चाहिँ यो कुरा चाहिँ राम्रो छ है भन्छ?
हजुर, नेपालीहरू त प्रायः सोझो छ।
सोझो छ
मैले गाउँतिर पनि धेरै घुमेको।
गाउँ पनि धेरै घुम्नु।
हजुर, त्यसो भए रेडियो नेपालमा काम गरेको बेला त्यो सबै 14 अञ्चल सबै घुमिसक्यो।
ए, रेडियो नेपालको इन्जिनियर काम गर्नु। 14 अञ्चल नेपालभरिको।
हजुर हजुर। ए जिल्ला पनि कति 47 जिल्ला जति त घुमिसक्यो।
70वटा जिल्ला गर्नुभयो हजुरले चाहिँ।
हजुर।
70 जिल्ला, 75 जिल्लामा 70वटा घुम्नुभयो।
हजुर।
ओहो, भने हजुरलाई चाहिँ अलिकति राम्रो लागेको जिल्ला भन्नु पऱ्यो कहाँ?
मुस्ताङतिर।
मुस्ताङ, माथिको मुस्ताङ मन पऱ्यो हजुरलाई।
हजुर हजुर हजुर।
ए, नेपालको मनपर्ने ठाउँ चाहिँ मुस्ताङ हजुरलाई।
मुस्ताङ अनि लाला लारा।
रारा, रारा माथि होइन लेकमा। हजुर हजुर, रारा एकदम जाडो छैन त्यहाँ?
लारा हजुर हजुर हजुर।
हजुर हजुर हजुर। अनि नेपाल चाहिँ जाडो जाडो लाग्छ कि गर्मी लाग्छ जापानभन्दा?
जाडो पनि छ, गर्मी पनि छ।
गर्मी पनि छैन।
हजुर
अब चान्स पायो भने नेपाल जानुहुन्छ हजुर?
हजुर।
नेपाल जाने प्लानिङमा छ?
गएको वर्षमा गएको होइन, अर्को वर्षमा जाने इच्छा छ।
अर्को वर्ष इच्छा छ हजुरको चाहिँ।
हजुर।
अनि नेपाल गएपछि के घुम्ने के प्लानिङ छ हजुरको? यो ठाउँ
एकचोटि सुर्खेत जाने।
सुर्खेत जानुपर्ने, सुर्खेत होइन तराईको यतापट्टि है।
हजुर हजुर
ए हजुरलाई चाहिँ, हजुर चाहिँ हुन त तपाईँ नेपाली रेस्टुरेन्ट चलाउनुहुन्छ हजुरलाई होइन, हजुरलाई चाहिँ नेपाली खाना चाहिँ कतिको मनपर्छ?
हजुर। मलाई मनपर्छ।
मनपर्छ।
हजुर।
मनपर्ने चाहिँ के मनपर्छ? दाल भात हो कि?
दाल भात हजुर।
दाल भात।
हजुर।
ए, अनि हजुर चाहिँ पहिला 25 वर्ष पहिला अब नेपाल होइन फर्स्टचोटि जानुभयो है, पहिलाचोटि जाँदाखेरि नेपाल कस्तो लाग्यो? नेपाल चाहिँ आफूले सोचेको भन्दा जीवन思い出したよりは
हजुर। सोचेको त मैले सोचेको जापानभन्दा
हजुर
कति 50 वर्ष जति
पछाडि छ, अगाडि होला भने
अगाडि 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 होइन, के भन्छ, पछाडि भन्नुपर्छ कि जापानको
हजुर
पछाडि, जापानको 50年前जति लाग्यो।
जापानको पछाडि गोजिन मायामा ए गोजिन भनेपछि नेपाल चाहिँ जापानभन्दा 50 वर्ष पछाडि रहेछ भनेर बुझ्यो।
हजुर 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 हजुर।
ए त्योभन्दा जानुभन्दा अगाडि चाहिँ नेपाल यस्तो थियो होला, यस्तो थियो होला दिमागमा के खेल्नुभयो?
हजुर। त्यो एभरेस्ट हो।
राम्रो थियो, एभरेस्ट हो।
हजुर।
हजुर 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 हजुर।
अनि जाडो ठाउँ।
नेपालमा गइसकेपछि हजुर चाहिँ फर्स्टचोटि कहाँ जानुभयो हजुर चाहिँ? फर्स्टमा चाहिँ
पहिले पोखरा।
पोखरा जानुभयो होइन?
हजुर।
पोखरा कस्तो लाग्यो? पोखरा राम्रो छ?
पोखरा राम्रो छ। हजुर हजुर
राम्रो छ होइन? ए हजुर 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 हजुर। तपाईँ त अब 25 वर्षदेखि होइन नेपालसँग अलिक सम्बन्ध पनि हुन्छ होइन?
हजुर।
हाम्रो नेपाल र नेपाली चाहिँ अलिक थोरै यति यस्तो भए त राम्रो हुन्थ्यो भने तपाईँको केही छ? यसो यसो कुरा भए त अझै राम्रो हुन्थ्यो होइन भन्ने केही कुराहरू छ कि छैन हजुरको? もし日本語でも大丈夫ですか？उहाँले चाहिँ सकेसम्म चाहिँ अलिक थोरै मैले अलिक थोरै हार्ड क्वेसन सोधे जस्तो लाग्छ होइन, सरी भन्न चाहन्छु। उहाँलाई चाहिँ हाम्रो नेपाल पनि अलिकति होइन यस्तो यस्तो कुरा भइदियो भने उहाँलाई चाहिँ अलिक बेटर हुन्थ्यो कि भने त्यस्तो केही कुराहरू छ भनेको चाहिँ उहाँलाई नेपालीभन्दा थोरै अप्ठ्यारो भयो, त्यो थोरै जापानिजमा पनि मिल्दा मिल्छ।
हो।
何がありますか？それはこういうことあればもうね、ネパールもまあね、発展とかできるし、ネパールもちょっと良くなっていくかなと思うところ何がありますか？ネパールのそのね、政治部とかネパール人とか、それ話を前。
僕が行ったのはその25年以上前だから、まだカーストとかもありましたよね。
25年ですね。はい。
カースト。
はいはい。
うん。
はいはい。
うん。
カスト、
僕らの時はまだ、僕が行ってた時はまだカーストが、まあ、まだ残ってたでしょ。
あ、カストはまだあるのはあるんですけれども、そうですね。
うん。ある、うん、あるのはあるけど、でも、すごい、それが表現としても、まだ、言い方ちょっと難しいね。
はいはいはい。
まあ、それが、仕事の関係とかにも全部出てたでしょ。
あ、なるほど。そのカストの話を見て、もう仕事の関係も出たりとか、そういうことはちょっと良くなった方が、カストのことは見ない方がいいことですか。
うん、うん、カーストがね。うん。うん。そうね。うん、うん。
はい、わかりました。
まあ、日本人にとっては、これ、そのカーストってよくわからないからね。
そうですね。みんな同じみたいに平等ですね。
はい。
ことはそのカストで平等になってないこととこ話ですね。
うん。うん。
हजुर उहाँले त्यही भनेर चाहिँ जातको कुराहरू चाहिँ होइन, यो जातबाट हामीले चाहिँ अब पहिला पहिला हामीले चाहिँ यो जातले यो काम गर्नु मिल्ने, त्यो काम चाहिँ भन्ने एउटा हाम्रो नेपालीहरूको एउटा एक किसिमको मान्यता छ होइन, त्यो चाहिँ नभए हुन्थ्यो भन्ने हुन्छ।
はい。
कास्टलाई चाहिँ अलिकति प्रायोरिटी दिन नहुने हो, त्यस्तो कुराहरू भएन भने चाहिँ राम्रो हुन्थ्यो भन्ने सुनेको छ। तपाईँ चाहिँ आजकल होइन नेपाली रेस्टुरेन्ट चलाउँदै हुनुहुन्छ होइन, अनि त्यो बाहेक पनि अर्को के काम गर्दै हुनुहुन्छ तपाईँ?
अहिलेको काम त नेपालीहरूको विद्यार्थीहरूको सहयोगी त्यस्तो पनि गर्छु कहिलेकाहीँ कहिलेकाहीँ।
विद्यार्थीहरूको सहयोगी गर्नुहुन्छ, त्यो चाहिँ नेपाली कलेजहरूमा जानुहुन्छ?
होइन होइन, त्यो यहाँ आउँछ।
यहाँ आउनुहुन्छ, केही समस्या पऱ्यो भने तपाईँले उहाँलाई तपाईँले सकेको सहयोग गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ होइन?
हजुर। हजुर हजुर हजुर
नेपाल होइन स्टुडेन्टहरूलाई पनि एकदम हेल्प गर्नुहुँदो रहेछ उहाँ चाहिँ। अनि मैले सुनेको हजुर चाहिँ होइन यो के अरे मैले यहाँ एउटा पेपर छ यहाँ होइन, त्यो चाहिँ के को बारे हो खासमा, कस्तो ड्रामा हो चाहिँ, नेपालीसँग सम्बन्धित कुरा हो
हजुर। स्टोरी त मेरो कुरा।
हजुरको कुरा होइन स्टोरी?
हजुर, मेरो कुराको स्टोरीबाट बनाएको ड्रामा।
हजुर हजुर, भनेपछि तपाईँको स्टोरी होइन।
हजुर
मैले अघि पनि सायद थोरै भने जस्तो लाग्छ, उहाँ चाहिँ है उहाँको वाइफ चाहिँ नेपाली नागरिक हुनुहुन्छ होइन, अनि नेपाली नागरिक हुनुहुन्छ। उहाँ चाहिँ अलि थोरै अलिक कामको व्यस्तताको कारणले चाहिँ अलिक बाहिर हुनुहुन्छ र उहाँसँग पनि हामी कुरा गर्ने विचार त थियौँ होइन, तर अलिकति भ्याएर र त्यही एउटा उहाँहरूको स्टोरीसँग होइन मिलाएर चाहिँ एउटा ड्रामा पनि बनाउँदै रहेछ होइन। र छिट्टै यो के अरे फेब्रुअरीबाट चाहिँ यो के अरे NHK भन्ने जापानको एउटा एकदमै ठुलो टिभी हो, उनी एकदम होइन त्यो टिभीबाट चाहिँ प्रसारण हुँदै रहेछन्। आजकल चाहिँ भिडियो सुट हुँदै रहेछ होइन, स्टोरी उहाँको वाइफको होइन, त्यही होइन हजुरको वाइफको होइन, हजुरको बारे होइन धेरै सहयोगी मान्छे हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
हाम्रो के अरे फुकुओकामा आउनुभयो भने होइन मियाजाकी कोजी भनेपछि नचिने मान्छे कमै हुनुहुन्छ होइन। धेरैजनालाई चाहिँ उहाँले होइन त्यो पढेको बेलामा उहाँले धेरै सहयोग गर्नुभएको छ होइन। त्यही भएर पनि हामी नेपालीको माझमा चाहिँ उहाँ चाहिँ अलि परिचित एउटा व्यक्ति। उहाँ त हुन त मैले त उहाँलाई त पहिलेदेखि होइन हामीले चाहिँ चिनिराखेको, किनभने फुकुओकामा चाहिँ अलिकति है अलिकति नेपाली बोल्ने जापानिज नागरिक भनेर पनि कतिजनाले चिन्नुहुन्छ उहाँलाई चाहिँ होइन, राम्रो नेपाली भाषा बोल्नुहुन्छ। अनि 25 वर्ष अगाडि जाइकामा पनि होइन आबद्ध हुनुभएको रहेछ होइन। नेपालमा गएर नेपालको विभिन्न क्षेत्रमा अघि नै भनिसक्नुभयो होइन, 75 जिल्लामा चाहिँ 70 जिल्ला उहाँले घुमिसक्नु भएको रहेछ। अब भनेपछि म नेपाली, हामीले पनि होइन मैले 4-5वटा जिल्ला कति 10-12वटा जिल्लाभन्दा पनि घुमेको छैन भने एउटा नागरिक विदेशी नागरिकले पनि होइन यति ठाउँ घुमिसकेको रहेछ। नेपाल र नेपालको बारे धेरै कुरा थाहा छ होइन। यति भन्दै thank you so much भन्न चाहन्छु सबैजनालाई, भिडियोलाई है अन्तिमसम्म हेरिदिनु भयो। उहाँसँग अझै पनि धेरै हामी कुरा गर्ने प्लानिङमा थियो, तर पनि केही समयको केही बावजुदको कारण चाहिँ हामी धेरै कुराहरू गर्न सकेन। र उहाँको जुन नेपाल र नेपालप्रतिको जुन माया छ, मोह छ है, सधैँ बरकरार रहोस् है। तपाईँले नेपाल र नेपालीले यति माया गर्नुभएको छ होइन, यो माया चाहिँ अझै पनि है धेरै वर्षसम्म रहिरहोस् हजुर होइन।
हजुर हजुर।
अनि यसरी नै होइन अब हाम्रो नेपालमै नेपाली रेस्टुरेन्टमा जस्तो मलाई फिल भएको छ क्या, र उहाँ हाम्रो नेपाली स्टाफहरू पनि हुनुहुन्छ होइन, अनि नेपाली झन्डाहरू सजाइराखेको छ पछाडि है, अनि नेपाली खानाहरू पनि पाइन्छ यहाँ चाहिँ। एक किसिमको यहाँ आएपछि एउटा नेपालीत्व भन्ने एउटा फिल हुँदो रहेछ हामीलाई चाहिँ होइन, किनभने जापानमा बसेर पनि एउटा जापानिज नागरिकले नेपाल र नेपालीप्रति गरेको जुन एउटा माया देख्दाखेरि चाहिँ एक किसिमको एउटा यो चाहिँ है एउटा कस्तो एउटा फिल चाहिँ आउँदो रहेछ होइन, त्यो किसिमको मलाई चाहिँ फिल भयो है। उहाँसँग यदि समय मिल्यो भने, यदि टाइम मिल्यो भने हामी पछि पनि एउटा भिडियो बनाउने प्रयास गर्नेछु है। अनि यति भन्दै यो भिडियोलाई आजलाई यहीँ अन्तिम गर्दैछु है। उहाँलाई thank you so much भन्न चाहन्छु है। तपाईँको समयको लागि धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।